अहिले साथीलाई भेट्न आएको छु, यो धोकेबाज साथीलाई साथी हो।
म धोकेबाज हो।
गाइज, आज मैले यसलाई खाना बोलाएको थिएँ डिनरमा, डिनर गर्न आउनु भनेर। यो धोकेबाज आएन। कसम कसम मैले झुटो बोलेको छैन। तपाईँलाई कस्तो कुरामा विश्वास लाग्छ? कसले भन दसमिता? राम्रो राम्रो परेको छ यार गिफ्टहरू पनि। कलरहरू क्या दामी दामी दिनुभएको छ। आऊ थोरै नै छ। हेलो गाइज, नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ गाइज। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि म हाजिर भइसकेको छु साथीहरू। के भयो हौ, किन यति खोकी? सुत्ने बेलामा गाइज खान्छ यस्तो, अनि खोकी नहुनु त कुरा नै छैन। हिजो मलाई थाहा छ, ऊ सुत्ने बेलामा चाहिँ यस्तो चोकोपनहरू चारवटा खायो। यहाँ हेर्नु न सबै यो जति पनि चोकोपनको यो खोल हेर्दै हुनुहुन्छ नि सबै यो बुढीले चाहिँ चट गर्यो। त्यो पनि हिजो सुत्ने बेलामा राति गाइज हामी 10 बजी यहाँ खाना खाइरहेको थियौँ। यसले चाहिँ चारवटा ग्वापा गप खायो सुत्ने बेलामा। त्यसपछि फेरि यसले चाहिँ के भन्छ स्प्राइट पनि खाइ, अनि फेन्टा पनि खायो। यो बोतल चाहिँ सकाइदिइ नै हाल्यो। अनि अङ्गुरहरू के के खायो, सब चिसो चिसो आइटमहरू खाएर त्यसपछि यसले सुतेको छ। मलाई थाहा छ, म भनिरहेको छु। अनि के भन्छ विजय, मलाई चाहिँ अलिकति सन्चो छैन क्या, सन्चो नभएको बेला चाहिँ यो खाएर म यही खान्छु क्या, मलाई यही खान मन लाग्छ। अब उसलाई कसले भन्नु छैन साथीहरू, सबै सधैँ एकै किसिमको हुँदैन बडी, होइन? बडीको एज बढ्दै जाँदाखेरि चाहिँ कुनै कुनै कुराहरू चाहिँ पहिले हामी जुन पचाउन सक्थ्यौँ नि त्यो पचाउन सक्दैनौँ, त्यो हुन्छ। अब म पनि सानोमा चाहिँ बरफै खान्थेँ। सुरु सुरुमा फ्रिज किन्दाखेरि यो फ्रिज मलाई किनेको थियो घरमा सुरुमा, यो फ्रिज होइन, यो त अहिले मेरो नयाँ फ्रिज हो होइन, पहिलेको पुरानो फ्रिज चाहिँ म पनि बरफै खान्थेँ साथीहरू। अहिले चाहिँ म बरफ खायो भने मेरो घाँटी मलाई टन्सिल भएर म रातभरि मलाई अप्ठ्यारो हुन्छ। लु बस्नुहोस् अब बुढी, आज बुढीलाई चाहिँ मैले खाना पस्किदिएको, कसम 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 मैले झुटो बोलेको छैन। लु अस्मिता भन्दै त कसले खाना पस्किदियो तिमीलाई?
मैले आएको।
लु है लु, यसरी चाहिँ झुटो पनि नबोल क्या। म माया देखाउने र माया गर्ने मान्छे पर्छु। त्यो कोही हुन्छ नि माया गर्ने तर माया नदेखाउने, म त्यस्तो होइन, म माया देखाउनेमा पनि पर्छु। लु अब चाहिँ साँचो बोल है प्लिज, खानाको कुरा हो फेरि, हेर है झुटो बोलेर खाना खाएको कुरा चाहिँ पच्दैन है मान्छेहरूलाई, त्यही भएर म भनिदिएको छु साँचो साँचो बोल्ने। म त घाँटी छोएर भन्दैछु यार, मैले यसलाई पस्किदिएको होइन साथीहरू। अब तपाईँलाई कस्तो कुरामा विश्वास लाग्छ? कसले भन दसमिता, भन्न भन भन भन, कसले पस्किदियो? म यो कुरा आज क्लियरै गरेर छोड्छु, प्रुभड इट. भन कसले सर्भ गरिदियो तिमीलाई?
विजयलाई मैले, मलाई विजयले।
यो हो गाइस, मलाई चाहिँ उसले पस्किदिएको हो। अनि उसले चाहिँ खाना खाना मानिरहेको थिएन क्या, उसले के के खाएर पेट भराएको छ। अनि भन्दै थियो म खाना खान्न, म के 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 खाइहालेँ बिस्कुटहरू मान्किसहरू, जबरजस्ती मैले पस्किदिएको। यत्रो अन्डा म खान सक्दिनँ अस्मि, यो धेरै ठुलो भयो। बुढी हेर, मलाई खोकी भएको पटक्कै मन परेन, मेरो कुरा त मान्दैनस्, मलाई धेरै रिस उठ्छ क्या। सुत्ने बेलामा यार चोको पनि खाएर सुत्यो, अब हेर्न कस्तो भएको छ यसलाई। कुन चाहिँ फेर हो यो? यो के लिएको, के के गरेको अस्मि?
कटरा उलेको छ त म गर्दिनँ।
दाँतमा के लागेको छ? के गरेको छ यार साथीहरू? अन्डाको भागहरू त कसरी यसरी यसरी कसले चाहिँ यसरी कसले चाहिँ यस्तो गर्छ हौ साथीहरू? मान्छेहरू भन्छन् आफ्नो बुढालाई बरु चाहिँ आफ्नो पेटको भाग काटी काटी खुवाउँछु भन्छ नि मान्छेहरू, उसले चाहिँ छैन त्यस्तो। बुढी अलिकति दिएन, अझै अझै दिएन हौ अलिकति प्लिज।
म कटरामा यस्तो गर्छु।
कठरामा उसँग अन्डा माग्दाखेरि मेरै डरले चाहिँ कहाँ छुपाउँछ कहाँ छुपाउँछ, म पनि दिमाग मेरो कम्ती छ, मलाई उसको हरेक ठाउँ थाहा हुन्छ, किनकि मसँग सासू छ नि त गाइज। मेरो सासू मम्मीले चाहिँ मलाई जे होस् बाबुको बर्थडे चाहिँ हामीले गाइज होइन फ्यामिलीमै गराम भनेर सोचेको थियौँ, तर पनि जे होस् राम्रो राम्रो गिफ्टहरू परेको रहेछ। पैसा धेरै मान्छेले दिनुभयो गिफ्ट भन्दा होइन, गिफ्टमा चाहिँ खानेकुराहरू पनि धेरै थियो, तर त्यो चाहिँ हामीले खाइसक्यौँ साथीहरू। सो आज चाहिँ तपाईँलाई म चाहिँ मेरो बाबुको बर्थडेमा के के गिफ्ट आयो मेरो बाबुले देखाउन गइरहेको छु है साथीहरू। यति छ गाइज, यति नै छ। बढी ड्रेसहरू आएको छ, अनि एउटा चाहिँ बाबुले लगाएको छ उहाँ, ऊ लाएर चाहिँ भिडियो हेर्दैछ। राम्रो राम्रो परेको छ यार गिफ्टहरू पनि। खोइ आहा मन पर्यो यार, मलाई पनि लिनुपर्ने यस्तै एउटा ठुलो।
ए भगवान्,
हेर त कलरहरू क्या दामी दामी दिनुभएको छ। राम्रो छ। ओहो
ठुलो हुन्छ यो।
कुन? अनि आज चाहिँ हाम्रो घरमा पनि बेलुकातिर पाहुना हुनुहुन्छ साथीहरू, पाहुना आउँदै हुनुहुन्छ। जुन दिनदेखि चाहिँ बाबुको बर्थडे भएको छ साथीहरू, त्यो दिनदेखि नै घरमा पाहुनाको आवाज जावत अनि एकदम क्या गाइज त्यो शान्त नै भएको छैन क्या घरमा चाहिँ, यसो चुपचाप बस्ने माहौल नै भएको छैन।
र हामी आएको पनि अब कति 3 दिन भइसक्यो साथीहरू। अब 3 दिन चाहिँ भएपछि अब आज नभएर भोलि चाहिँ हामी यहाँबाट पनि जानेछौँ। 3 दिन 4 दिन, 3-4 दिन यसपालि चाहिँ बस्यो। मम्मी बाबाहरूलाई पनि चित्त बुझ्यो होला हौ साथीहरू, नभए त जहिले एक दिन दुई दिन, एक दिन दुई दिन, एक दिन दुई दिन गरेर जानु पर्थ्यो। हजुर ल ल ल, आज हाम्रो घरमा गाइस होइन, अस्ति चाहिँ सत्सङ्ग थियो, अनि त्यही भएर चाहिँ बर्थडेमा मासु खान पाएको थिइनँ, अनि त्यही भएर आज चाहिँ खाएको। आज हाम्रो घरमा चाहिँ यहाँ के भन्छ खसीको मटन बन्दैछ साथीहरू। अनि यहाँ खै सुँगुर मासु खै अस्मित?
देखा।
सुँगुर किन हेराउँदा के हुन्छ? ए
फोटो तुम कतो हो
म सुँगुर खान्छु हामी त।
कति फोटो।
अनि यहाँ चाहिँ फेरि सुँगुर पनि छ साथीहरू होइन। अनि यहाँ चाहिँ फेरि अचार बन्दैछ। आज चाहिँ पोलुवा खानु पर्यो। पोलुवा चाहिँ आगोमा पोलेर चाहिँ खाँदैनौँ, किनभने यहाँ चाहिँ हाम्रो घरमा चाहिँ आगोमा बनाउँदैनौँ खानेकुरा, त्यही भएर चाहिँ अब तेलमा छाक्न लागेको हामी। यहाँ चाहिँ खसीको मासु अब हुन आँट्यो। अनि फेरि बाबालाई चाहिँ के लागेको थियो कि ऊ अस्मिता चाहिँ सुँगुर र ऊ के भन्छ खसी खाँदैन भनेर चाहिँ पहिले खाँदैन थियो नि, त्यही भएर चाहिँ त्यही बाबालाई याद थियो। अनि यसलाई चाहिँ कुखुरा ल्याइदियो। भरे त अब यो सुँगुरको त पुच्छर पनि पुग्दैन यसलाई। हो त। ए सुँगुर खान थालदेखि त अस्मितालाई त सुँगुरको कुनै पार्ट पनि भेट्दैन। के गर्नुभएको मम्मी? आउनु न किचन, सबै किचनमा छौँ हामी।
ए बाउको पैसा पठाएको।
छुवा छुवा पिस चाहिँ टक्क बेसी नै।
ल खोइ खोइ खोइ, त्यो त उठाउन, त्यो उठाउन न, त्यो माथिबाट लिनु। आऊ।
तेल बेसी नै दियो बाउ, होइन कि तेल बाहर
तेल हालिसकेको छ त,
कति हाल्यो?
थोरै नै छ। आऊ आया, हात कस्तो फुर्किँदैछ हौ तेल त।
क्यामेरामा कम कति जाला त।
ल साथीहरू, हाम्रो चाहिँ यसमा चाहिँ अब मिसाउनु पर्ने छ नुन। नुन मिलाउन हो ए नुन बिना मिठो हुँदैन मम्मी, नुन मिसाउनु त।
अनि चोखा चोखा
अझ हाम्रो घर पाहुना आउनु भएको छ आन्टी।
कति आयो।
आज चाहिँ हामीले सबैले बोलाएको क्या साथीहरू। अस्ति चाहिँ मासु खान पाइनौँ नि बाबुको बर्थडेको दिन, अनि अङ्कल आन्टीहरूलाई अनि यता हाम्रो आन्टीहरूलाई पनि सबैलाई बोलाएको, सबैजना व्यस्त, भ्याउनु भएन। आन्टीलाई पनि टाइमै थिएन, बल्ल बल्ल जबरजस्ती भन्दा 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 अहिले भर्खर आउनु भएको छ 7 बजेतिर।
7 बजे।
8 बजिसक्यो, 7 बज्यो होला नि। खसी मासु पाएको पुरै सबै भुटिदिएको मासुहरू।
उज्रेछ।
यहाँ चाहिँ हाम्रो बन्दैछ है पोलुवा। खै मुखमा यादै हुँदैन यो पोलुवा। यसो गरौँ न मम्मी, ए मम्मी, मम्मी यो यहाँ मिसाइदिउँ न।
ए त्यो दिने छोड्दैन।
हो भोलि त जाने गाइस यहाँबाट। हामी अस्ति बर्थडेमा आएको होइन, अब 3 दिन बस्यो यसपालि चाहिँ होइन। अब लास्ट मासु हो सुँगुरको यो, फेरि कुखुरा पनि छ। आ मेरो बुढीलाई त साँच्ची भन्यो भने साथीहरू, मेरो बुढीलाई किचनदेखि अब कहिले पनि छुट्टी हुँदैन जबसम्म बुहारी आउँदैन।
पकाउँछु बुहारी आए पनि।
यस्तो बोल्नु हुँदैन, के थाहा परी जान्छ यस्तै, अनि जिन्दगीभर किचनमै बस्नु सर्छ बुढी भएर
पकाउँछु म। बुढाको लागि पकाइहाल्छु, बुढा खान्छ, बुढाबुढी पकाएर खान्छ।
बुढाबुढी अब मेरो मम्मी जस्तै भयो क्या गाइस होइन। अब मम्मीलाई पनि बुहारी भएर पनि उहिले जमानादेखि मम्मीले खाना जहिलेदेखि चाहिँ हजुरबुवाहरूसँग चाहिँ छुट्टिनु भयो तहिलेदेखि मेरो मम्मी खाना भनौँ न बिहे गरेर जहिले यो घरमा भित्रिनु भयो तहिलेदेखि खाना पकाउँदा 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 बिहे भयो, हाम्रो बिहे भयो, हाम्रो भएर 2 वर्ष सायद मम्मीले चाहिँ किचनमा बस्न पाउनु भएन, किनकि 2 वर्ष हामी यहाँ थियौँ घरमा। त्यसपछि त मम्मी 2 वर्ष मात्रै आराम पाउनुभयो किचनदेखि छुट्टी। त्यसपछि त मम्मीलाई खाना पकाएको पकाइ पकाएको पकाइ त दुई वर्ष पनि अस्मिता त कहाँ एक महिनामा 15 दिन त माइत बस्थेँ, 15 दिन यहाँ बस्थेँ, सुरुदेखि नै त्यही गर्थेँ, सुरुदेखि नै यस्तै गर्थेँ। लु डाइलग चाहिँ के हान्थेँ, खालि एउटै एउटै के हान्थेँ, एउटै छोरी छु यार, मम्मी बाबालाई छोडेर आएको छु, यत्रो दिनसम्म कहाँ छोडेर बस्न सक्छु त म पनि। इमोसनल ब्ल्याकमेल गर्थेँ, हामी पनि पठाइदिइहाल्थ्यौँ। झन् भदौ महिना हुन्छ नि रोपा रोप्ने गाई, रोपा रोप्ने धान रोप्ने समयमा, त्यति बेला त अस्मिता लगभग लगभग 20 दिन क्रस गर्थेँ, यति दिन बस्थेँ घरबाट पनि। जे होस् 15 दिनसम्म त ओके नै हुनुहुन्थ्यो, 15 कटिसकेपछि 10 कटिसकेपछि गाइस 10 दिनपछि कटिसकेपछि मम्मी बाबाहरू पनि यहाँबाट बोलाउनुहुन्थ्यो अस्मितालाई पहिला त होइन।
खा बस्नु परेन।
अब अहिले त अहिले भन्नुहुन्न, अहिले बुझिहाल्नुहुन्छ उहाँहरू सिचुएसन कस्तो छ। तर हप्तामा एक दिन आइदेऊ उहाँहरूको लागि त्यति खुसी, हप्तामा एक दिन फ्राइडे आइदेऊ, स्याटरडे आइदेऊ, अनि एक रात बसेर एक दुई रात बसेर जाँदा पनि मम्मी बाबाहरू यतिमै ओके। तर खालि त्यही हो, अब अस्मितालाई किचनदेखि चाहिँ छुट्टी मिलिरहेको छैन।
उहाँ पनि खाना पकाउँदा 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 उहाँ यहाँ आउनु, यहाँ पनि अब मम बाबा ममलाई चाहिँ खासमा चाहिँ मम्मीलाई 2 दिन चाहिँ छुट्टी दिनुपर्छ भनेर खाना पकाएको पकाइ गर्छ। कहिले काहीँ म गरिदिन्छु, तर अस्मितालाई केही भइदियो भने लाइक ज्वरो फिभर चिसोहरू त्यस्तो लाग्यो भने चाहिँ म पकाइदिन्छु अस्मितालाई खाना, होइन। अब किन म खाना पकाउँदिनँ ससुरालीमा? पहिलो कुरामा चुल्हामा पकाउँछ, चुल्हामा अलिकति झन्झटिलो लाग्छ साथीहरू। अस्मिता म आउँदैछु ल, बाबुलाई यहाँ गाडी चलाउँदैछ ल। यहाँ नयाँ बाइक यति छिटो सिक्यो नि छोराले। हुन त गाइज यो पनि ठुलो बाइक जस्तै छ क्या, यसरी गियर मात्रै छैन होइन, स्कुटी जस्तो। जति यसलाई चाहिँ यस्तो यो यसरी घुमायो त्यति चल्छ। ओ हिरो सिकिसकेको बाइक आमामामा, पुरै पास भइहाल्यो।
होइन,
ल लाइसेन्स पास, पास भइसक्यो, पास भइस। ल लाइसेन्स पास। फेरि हात पनि जान्दो रहेछ, स्कुटी जस्तै छ नि त फेरि, जति घुमायो त्यति हो, स्कुटी जस्तै छ यो। त्यो घुमायो कि बाइक चालु भइहाल्छ।
त्यही त, अनि हात यसो
त्यही भएर त हात पुरै एठिरहेको छ यसरी।
हात होइन।
भयो लु भयो, चिसो लाग्छ ल ल भयो। ए म चाहिँ घरबाट निस्केर अहिले साथीलाई भेट्न आएको छु, यो धोकेबाज साथीलाई। साथी हो गाइज, आज मैले यसलाई खाना बोलाएको थिएँ डिनरमा, डिनर गर्न आउनु भनेर।
म धोकेबाज हो कि?
यो धोकेबाज आएन। जहिले पनि मैले मेरो घर होस् कि मेरो ससुराली होस्, जहिले यसलाई बोलाएको छु यो काहीँ न काहीँ बिजी भएको छ, कतै न कतै बाहना देखाएर मलाई लु खानेकुरा।
म यहाँ पसलमा पर्खेको पर्खेको
यसलाई मैले यही खानालाई बोलाएको थिएँ गाइज होइन।
हो।
हो पोलवा हो, पोलवा हो खा। यसलाई चाहिँ पोलवा मनपर्छ भनेर चाहिँ अनि यो आएन क्या गाइज। अनि यसको माइती चाहिँ यही नजिकै रहेछ, आज माइतीतिरै बसेँ, सबै मैले मिक्स गरेर ल्याइदिएको छु।
हो नाइस। उही सलाद पनि छ त यार। वाउ ठिक छ।
अनि यसको माइती चाहिँ यही छ क्या गाइज, नजिकै छ हाम्रो दुबी एरियामै, अनि त्यही भएर।
प्याकिङ त खतरा गरेको छ यार।
तेरो अचार जस्तै। ओ कत्रो राति आए, हेर कत्रो राति आए।
कसले बनाएको?
मैले अस्मिताले बनाएको, मेरो बुढीले।
टेस्टी रहेछ।
छ सबै कुरा छ, अलिकति त्यो मैले प्याज पनि हालिदिएर ल्याएको छु।
नाइस, धेरै मिठो छ हौ। त्यो अस्मिताको हातको जहिले मिठै त हुन्छ नि।
अस्मिता मेरो बुढीले त मिठै पकाउँछ होइन त गाइस। मेरो बुढी भनेको त
वाउ टेस्टी छ।
भात खाइहालिस्? खायो त्यतिकै खा।
भोक पनि लागेको थियो,
नानी खोइ त,
सुतिरहेको थियो।
कुन अर्को कोठा पनि लिएको छ, दुईवटा सटर लिएको छ।
उता छ त बेड छ।
खोइ यसको पसल हेरौँ गाइस, म चाहिँ आज पहिलोचोटि आएको छु।
आइज आइज। हेर।
फर्किन्छु नि, यहाँ बिहे रहेछ अगाडि पुरै बाटोमा त, आज लगन धेरै रहेछ। खोइ यो पुरै लिएको छ उता गोदाम गोदाम ए बेड पनि रहेछ।
हेर। दुईवटा उता गोदाम पनि बेड।
ल गाइस अब म त गएको है साथीसँग चाहिँ टिकटक सिकटक बनाइयो। अब एकछिन उसको पसल चाहिँ म कहिले आएको थिइनँ कि, त्यही भएर चाहिँ आज पसल घुम्न पनि। अनि ऊ पनि आज यतै छ माइततिर। अब उसको ससुराली भनेको फेरि उसको बुढाको घर, उसको घर भनेको फेरि अब मोरङ अलिक टाढै, सिसबोनी टाढै पर्छ साथीहरू।
ल मेरो कोसेली सिस भयो।
त्यही भएर चाहिँ अब नजिकै भएको म पनि आएको छु, ऊ पनि आएको छ, म पनि आफ्नो घर, ऊ पनि आफ्नो घर। ल सुसी गएको ल ल ओके ल ल त पनि अब दोकान पसल बन्द गरेर सुत्नु ल।
ल बाई बाई, राम्रोसँग जा होइन, बिस्तारै जा। Okay bye.
ल bye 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 guys, अब घरमा भेटौँ ल। म साथीको दोकानबाट आइसकेँ साथीहरू होइन। अनि यहाँ हेर्नु त मेरो साथीले के कोसेली दिए,
विजय देऊ त काडी।
तेरो लागि दिएको यो अस्मितालाई मनपर्छ फ्रिजको भनेर भित्रबाट। हजुर
ना नहीं तो बाबू
बाबु त रक्सी बेटा, नो नो नो।
हमें तो नहीं खिबी।
ल खाना खाऊँ ल अब।
ल आओ
लु पाहुनाहरू गइसक्नुभयो साथीहरू, म चाहिँ साथीको पसलमा थिएँ, अनि त्यही बिचमा चाहिँ सबैजना गइसक्नु भयो।
थोरै थोरै
भोलि त लाग्नुपर्छ या साथीहरू यहाँबाट।
भयो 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 भयो।
चल फिर्ती बन, चल फिर्ता बन, फिर्ता बन। हजुर दिएन मलाई हौ, भोक लागेछ मलाई।